रीतु बस्नेतले म कलौटेको कान्छी बुढी भनेर तपाईँकै अगाडि भनेको भिडियो भाइरल भएको छ, त्यो के हो खास?
यो अब यस्तो मैले भनेको पनि होइन, बहिनीलाई अब मेरो यस्तो भनेर लाने होइन। अब आफै नमस्कार म कलाकार यस्तो भनिसकेपछि मैले अब
सामाजिक सञ्जालमा एउटा कुरो देखेको छु, कतै कतै त्यो कहिलेकाहीँ त्यो आशंका पनि हुन्छ, के अरे त्यो हाम्रो शङ्का पनि हुन्छ क्या, किन भन्दाखेरि तेजेन्द्र परियारले पछिल्लो समय दुईवटा बुढी पनि घरमा राखेकै हो।
हजुर हजुर हजुर, तपाईँ हावा हावा प्रश्न नलाउनु पुग्यो
होइन, एउटा कुरा सोध्न चाहेँ क्या,
होइन, यस्तो हो। अब
पछिल्लो समय दुईवटा श्रीमतीको श्रीमान पनि हो तेजेन्द्र परियार, त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ हामीलाई शङ्का लाग्छ होइन, त्यो औल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै त्यो रीतु बस्नेतले म कलौटेको कान्छी बुढी भनेर तपाईँकै अगाडि भनेको भिडियो भाइरल भएको छ, त्यो के हो खास?
यो अब यस्तो मैले भनेको पनि होइन, बहिनीलाई अब मेरो यस्तो भनेर लाने होइन। अब आफै नमस्कार म कलाकार यस्तो भनिसकेपछि मैले अब उसले आफै भनिदियो अब बहिनीले। तर चाहिँ बहिनी चाहिँ के हो भने सिरियलको बुढी भएर खेलेछ होइन, बहिनी चाहिँ सिरियलमा बुढी भएको न अब सिरियलको प्रचार चाहिँ यो चाहिँ त्यो भनाइमा छ।
ए त्यो सिरियलको प्रचार गर्नुभयो, तर तपाईँको श्रीमतीले त रीतु बस्नेतसँग म विवाह गरिदिन्छु भन्ने कुरा गर्नुभएको थियो त, तपाईँकै भिडियोमा हो कि नभन्नु, तपाईँले सोध्दै हुनुहुन्थ्यो।
त्यो यस्तो होइन, मैले त्यस्तै जिस्काएर सोचिरहेको थिएँ। अनि अब भनिहाल्छ नि घरमा भइहाल्छ अलिअलि टटाङ टुटुङ त चाहिँ नि यसो बुढाबुढीमा नि यसो हुन्छ नि त।
ऋतु बस्नेतसँग त अलि यताउति हिमजिम गऱ्यो भनेर रिसाउँछन् कि नै?
फेरि छैन नि रीतु र फेरि मेरो एकदम नन्ना भाउजू हुन्छ होइन, भाउजू भन्ने रीतुले नि अनि बा नानी होइन नन्द भन्ने अब बुढीले पनि मेरो बुढीले एकदम राम्रो सम्बन्ध छ हाम्रो।
त्यसमा त रिसाएकै देखिन्छ त।
त्यो भिडियोमा जे पनि हुन्छ त्यो भिडियोमा आउने कुराहरूलाई हामी चाहिँ मेरो बुढीले इस्यु लिँदैन।
ए भनेपछि त्यो स्क्रिप्टेड हो।
स्क्रिप्टेड त अब सबै त्यही त हो नि।
ए हस् त, धन्यवाद।